आजको क्लासमा हामीहरू फेरि एकपटक भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट फाइनल एक्जाममा सोधिएको 2062 यानि कि क्वेसन नम्बर 8 को प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीहरूले 2061 2 क्वेसन नम्बर 7 सम्मको प्रब्लमहरूलाई अलरेडी सल्भ गरेर अपलोड गरिसकेका छौँ। तपाईँहरूलाई त्यहाँ तिनीहरू प्रब्लमहरूमा अझै केही समस्या छ भने ती अपलोड भइसकेको क्लासेसमा गएर हेरेर पनि जानकारी लिन सक्नुहुनेछ। यो क्वेसनमा चाहिँ के भनेको छ त हामीलाई भनेदेखि a company manufactures 3 product P1, P2 र P3 भनेर जम्मा तीनवटा प्रोडक्टको इन्फर्मेसन दिएको रहेछ, P1, P2 र P3। कोही कोही बेला हामीलाई ABC भनेर दिन्छ, कोही कोही बेला XYZ भनेर दिन्छ। अहिले चाहिँ हामीलाई P1, P2 र P3 भनेर दिएको रहेछ। Using the same equipment and process भनेको छ। The following information relates to a production period भनेर यो प्रोडक्सन पिरियडसित रिलेटेड इन्फर्मेसन हामीलाई यहाँनिर दिएको रहेछ। अनि ओभरहेडहरू पनि हामीलाई यहाँनिर दिएको रहेछ र यसको आधारमा रिक्वायरमा cost driver rate for each overhead भनेको सबै ओभरहेडको कस्ट ड्राइभर रेट निकाल्नु भन्दैछ क्या। कस्ट ड्राइभर रेट निकाल्नु भन्यो भने हामीले कस्ट ड्राइभर रेट त्यतिखेर निकाल्छौँ जब हामीहरू एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत प्रब्लमलाई सल्भ गर्दै हुन्छौँ होइन। त्यही भएर कस्ट ड्राइभर रेट निकाल्नु भन्यो भने cost driver rate for each overhead, प्रत्येक ओभरहेडको कस्ट ड्राइभर रेट निकाल्नु भन्यो भने यो एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत सोधिएको प्रब्लम रहेछ भन्ने कुरा हामीहरूले थाहा पाउँदाखेरि भइहाल्यो। अब सबैभन्दा सुरुमा नि हामीले के गर्दैछौँ भनेदेखि अगाडिदेखिकै क्लासमा यो क्वेसन हेर्ने, यो त एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गतको प्रब्लम रहेछ, हामीलाई थाहा भइहाल्यो किनभने कस्ट ड्राइभर रेट निकाल्नु भनेको छ। अब प्रब्लमलाई सल्भ गर्नुभन्दा अगाडि यदि हामीलाई मेसिन our per unit होइन, लेबर our per unit भनेको छ भने युनिटसित गुणा गरेर टोटल मेसिन our कति हो, टोटल लेबर our कति हो सुरुमै निकालिदिने क्या, जसले गर्दा चाहिँ भरे हामीलाई हिसाब गर्दाखेरि सजिलो हुन्छ, चाहिएको बेलामा टपक्क टिपेर लगेर राख्न हामीहरू सकिहाल्छौँ। यहाँ त्यस्तै भनेको छ नि, लेबर our per unit भनेको छ, युनिटसित गुणा गरिदिने, मेसिन our per unit भनेको रहेछ, युनिटसित गुणा गरेर लेखिदिने। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ calculation of total machine hour कति छ भनेर लेखिदिने, निकालिदिने, अनि लेबर our कति छ भनेर निकालिदिइहाल्ने। ल सुरुमा चाहिँ लेखिदिइहाल्नु calculation of total machine hour, MH भनेको मेसिन our भयो ल। अब मेसिन our चाहिँ फर हामीलाई दिएको छ तिनवटा प्रोडक्ट P1, P2 र P3 भन्दैछ। फर प्रोडक्ट P1 भनेर दिएको रहेछ, अनि अर्को फर प्रोडक्ट P2 भनेर दिएको रहेछ, अनि अर्को for product PROD product P3 भनेर दिएको रहेछ ल। तिनवटा प्रोडक्ट भनेर दिएको रहेछ। अब पर युनिट भनेको छ नि त, मेसिन our per unit भनौँ, त्यही भएर युनिटसित गुणा गरिदिने। पर युनिट भनेर 4, 2 र 2 दिएको रहेछ, माथिको प्रत्येकसित युनिटसित गुणा गर्दै जाने। 3000 दिएकै रहेछ, 2000 दिएकै रहेछ, अनि 1000 दिएको रहेछ होइन। अनि इन्टु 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 भइहाल्यो। कति कति दिएको रहेछ यहाँ हामीलाई मेसिन our 4, 2 र 2 दिएको रहेछ। 4, 2 र 2, 4 त्यहाँ 12,000 भइहाल्यो, 12,000 घन्टा दिएको रहेछ होइन। 2 दुना 4000 भइहाल्यो, 4000 घन्टा आइहाल्यो। अनि 1 दुना कति भयो, 2000 घन्टा भइहाल्यो होइन। सबै गर्दा चाहिँ टोटल मेसिन our कति भयो, 12, 13, 14, 15, 16 र 16 र 2ले कति हुन्छ, 18,000 घन्टा हुँदो रहेछ होइन। यसरी हामीहरू यो निकाल्न सकिहाल्यौँ। यो त भयो हामीले मेसिन our निकाल्यौँ। अब लेबर our पनि पर युनिट भनेको कारणले गर्दाखेरि लेबर our पनि निकालिदिने। त्यही भएर यतापट्टि गरिदिएँ मैले calculation of total labour hour। ल टोटल लेबर our पनि निकालिदिने। For product, for PROD product P1मा कति छ लेबर our, अनि फर प्रोडक्ट P2मा कति छ लेबर our होइन, अनि for product P3, PROD product P3 सबैको निकाल्नु पऱ्यो नि त। अहिले हामीलाई product P1, P2, P3 दिएको छ, पर युनिटै भनेको छ। यहाँ पनि लेबर our per unit भनेको कारणले गर्दा युनिटसित गुणा गर्ने 3000, 2000, 1000 दिएको रहेछ, 3000 अनि 2000 अनि 1000 दिएको रहेछ, इन्टु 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 भइहाल्यो। कति कति दिएको रहेछ यहाँनिर, 2, 2 र 2, सबैमा 2 2 2 दिएको रहेछ। यहाँनिर हामीहरूको भयो 2 2 र 2 भइहाल्यो। गर्दाखेरि कति आउँदो रहेछ यहाँनिर, 3 दुना 6000 भइहाल्यो, यहाँनिर 2 दुना 4000 भइहाल्यो, 1 दुना कति भयो 2000 भयो, 6 4 10,000, 10 2ले कति हजार आउँछ, 12,000 चाहिँ हामीहरूको के रहेछ, लेबर our रहेछ होइन। भरे चाहिएको बेलामा हामीहरूले यहीँबाट युज गर्न सकिहाल्छौँ। अब यहाँभन्दा पछाडि त हामीहरूले सरासरी गरिदिँदाखेरि भइहाल्यो। अब के के दिएको छ त यहाँनिर भने कस्ट ड्राइभर रेट निकाल्नु भन्दैछ नि, फर इच ओभरहेड, प्रत्येक ओभरहेडको कस्ट ड्राइभर रेट निकाल्नु भन्दैछ। यो एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ होइन। त्यही भएर सुरुमा एक्टिभिटी बेस्ड कस्टिङ भनेर लेखिदिने, एक्टिभिटी बेस्ड कस्टिङ भनेर लेखिदिने। यहाँनिर एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत हामीले सबैभन्दा सुरुमा स्टेप 1मा गर्नुपर्ने भनेको त त्यही कस्ट ड्राइभर रेट हो नि त। त्यही भएर 1 नम्बरमा हामीहरू लेख्छौँ क्यालकुलेसन।
Calculation of cost driver rate। ल, cost driver rate, cost driver rate भनेको सिडिआर हामीहरू यहाँबाट निकाल्छौँ। अब यो कस्ट ड्राइभर रेट निकाल्नका लागि हामीहरूलाई धेरै सहुलियत भइसकेको छ, किनभने प्रत्येक क्वेसनमा त हामीले प्राय एक्टिभिटी बेस कस्टिङ त गर्दै आइरहेका छौँ, होइन? एक्टिभिटी बेस कस्टिङ नभएको त कुनै पनि प्रब्लम थिएन यति बेरसम्म आउँदाखेरि। सबैभन्दा सुरुमा हामीले लेख्दाखेरि के लेख्छौँ? कस्ट पुल, कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ, अप्रत्यक्ष खर्चहरूको शीर्षक के के दिएको छ, हो त्यसलाई हामीले सबैभन्दा सुरुमा राख्नुपर्ने हुन्छ, होइन? यहाँनिर लेख्छौँ, जसलाई भन्छौँ हामीहरू कस्ट पुल भनेर भन्छौँ, कस्ट पुल भनेर भन्छौँ। कस्ट पुलदेखि पछाडि हामीहरू त्यसको बेसिस के हो त, हो त्यो लेख्छौँ हामीहरू यहाँनिर कस्ट ड्राइभर भनेर। कस्ट पुलदेखि पछाडि कस्ट ड्राइभर भनेर लेखिदिन्छौँ। कस्ट ड्राइभरदेखि पछाडि प्रोडक्ट भनेर लेख्छौँ। यहाँनिर कुन कुन प्रोडक्ट दिएको छ त्यो प्रोडक्टको नाम लेखिदिने। प्रोडक्ट अहिले हामीलाई P1, P2 र P3 भनेर दिएको छ। प्रोडक्ट भइहाल्यो, प्रोडक्ट दिएको रहेछ, एउटा P1 भनेर दिएको रहेछ, एउटा P2 भनेर दिएको रहेछ, एउटा P3 भनेर दिएको रहेछ। यहाँ P1 भयो, यहाँ P2 भयो, यहाँ P3 भयो। यहाँभन्दा पछाडि टोटल के आउँछ? कस्ट ड्राइभर भनेर लेखिदिने। टोटल कस्ट ड्राइभरदेखि पछाडि टोटल ओभरहेड भनेर लेखिदिने। यहाँनिर आउँछ हामीहरूको टोटल ओभरहेड भनेर लेखिदिने। टोटल ओभरहेडदेखि पछाडि के लेखिदिने? कस्ट ड्राइभर रेट भनेर आउँछ। यो कस्ट ड्राइभर रेट चाहिँ हामीहरूलाई चाहिने हो यो क्वेसनको लागि, होइन? अब खर्च कुन कुन शीर्षक अन्तर्गत भएको छ त्यो लेख्दै जानु पर्यो क्या। यहाँनिर कस्ट पुल यानि कि खर्चको शीर्षकहरू के के दिएको छ त भनेदेखि the overhead for the period भनेर दिएको छ नि, प्रोडक्सन सेटअप कस्ट भनेर दिएको रहेछ। प्रोडक्सन सेटअप कस्ट भनेर, ल सेटअप कस्ट भनेर दिएको रहेछ। अब यो प्रोडक्सन सेटअप कस्टको त हामीलाई यहाँनिर बेसिस त हामीलाई दिएको छैन यहाँनिर, होइन? के हो यसको कस्ट ड्राइभर भनेर दिएको छैन, यहाँनिर भनेकै छ क्या, setup cost in number भनेर दिएकै छ, त्यही भइहाल्यो। ल, set up cost in number भनेर लेखिदिने। ल, अब यो setup cost in number P1मा कति, P2मा कति, P3मा कति यहाँ दिएकै छ। Setup cost in number भनेर एकैचोटिको 8, 5 र 2 भनेर दिएकै छ। 8, 5 र 2 भनेर दिएकै छ। 8 2ले 10, 10 5ले कति हुन्छ? 15 हुन्छ। अब यो टोटल ओभरहेड कति दिएको छ यहाँनिर लेखिदिने। टोटल ओभरहेड पनि हामीलाई यो क्वेसनमा प्रोडक्सन सेटअप कस्टको 60,000 दिएको रहेछ। ल, 60,000, 60,000लाई 15ले भाग गर्दा 15 चौको 60,000, 4,000 आउने रहेछ, होइन? यसरी यो पनि गर्न सकिहाल्यौँ। त्यहाँभन्दा पछाडि अब खुरुखुरु सार्दै जाने। Material handling and dispatch cost भनेर दिएको छ। मेटेरियलहरूको ह्यान्डल गर्दाखेरि लागेको खर्च, मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच भनेर material handling and dispatch DIS भनेर मात्रै लेखिने। ल, मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याचको यहाँनिर दिएकै छ क्या, अर्डर ह्यान्डल इन पिरियड भनेर दिएको छ नि त, कतिचोटि ह्यान्डल गरेको रहेछ भन्ने कुरा दिएकै छ क्या। सबैको डाइरेक्ट डाइरेक्ट हामीलाई दिएको छ, कति सजिलो हुन्छ। अर्डर ह्यान्डल इन पिरियड भनेर order handle NDLED handle in period भनेर मैले लेखिदिनँ। ल, यहाँनिर अर्डर ह्यान्डल इन पिरियड पुरै लेखिदिँदा राम्रो। 6, 4 र 3 दिएको रहेछ, 6, 4 र 3 भइहाल्यो। 6 4 10, 10 3ले कति हुन्छ? 13। अब material handling and dispatch cost कति दिएको छ त हामीलाई? Material handling and dispatch cost 26,000 दिएको छ। यो 26,000लाई 13ले भाग गर्दा 13 दुना 26, 2,000 यहाँनिर आइहाल्ने भयो। त्यहाँभन्दा पछाडि अर्को दिएको छ रिपेयर एन्ड मेन्टेनेन्स भनेर दिएको रहेछ हामीलाई। रिपेयर एन्ड मेन्टेनेन्स भनेर MAINTENANCE, repair and maintenance भनेको मेसिन our, होइन? जति घन्टा मेसिन चल्यो त्यही अनुसारले हामीले रिपेयर गर्नुपर्ने हुन्छ, होइन? छुट्टै यहाँनिर बेसिस दिएको हुँदैन। रिपेयर एन्ड मेन्टेनेन्स भनौँ भने चाहिँ त्यसलाई मेसिन our अन्तर्गत राख्नुपर्ने हुन्छ। मेसिन चलेको घन्टाको आधारमा रिपेयर गर्दै जानुपर्ने हो नि त मेसिन our. ल, मेसिन our. अब यो मेसिन our P1मा कति, P2मा कति, P3मा कति भन्ने कुरा हामीलाई क्वेसनमै अघि हामीले निकालिसकेका छौँ क्या। मेसिन our P1मा कति? 12,000 लेखेका थियौँ, होइन? निकालेका थियौँ हामीले 12,000 निकालेका थियौँ। P2मा कति? 4,000 निकालेका थियौँ। P3मा कति? 2,000 निकालेका थियौँ। 12, 13, 14, 15, 16, 17, 18,000 आएको थियो जम्मा हामीहरूको 18,000 भइहाल्यो। अब यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट कति दिएको छ त टोटल यहाँनिर लेखिदिने। रिपेयर एन्ड मेन्टेनेन्स कस्ट 9,000 दिएको रहेछ। 9,000लाई यसलाई 18,000ले भाग गर्दा 0.50 आउँछ। यो चाहिँ हामीहरूको के भयो? कस्ट ड्राइभर रेट भयो। अब यो कस्ट ड्राइभर रेट पछाडि त हामीले निकाल्नुपर्ने भनेको त statement showing total cost, total कस्टको statement बनाउनु पर्ने हो। यो क्वेसनमा चाहिँ हामीहरू टोटल कस्ट निकाल्न सक्छौँ, किनभने टोटल कस्ट निकाल्नका लागि त प्राइम कस्टमा ओभरहेड गर्नुपर्ने हुन्छ। एक्टिभिटी बेस कस्टिङ अन्तर्गत हामीहरू हिसाब गर्दैछौँ। एक्टिभिटी बेस कस्टिङ अन्तर्गत सबैभन्दा सुरुमा स्टेप वानमा कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हो, जुन हामीले निकालिसक्यौँ। कस्ट ड्राइभर रेट निकालिसके पछाडि त हामीहरूले टोटल कस्टको स्टेटमेन्ट बनाउनुपर्छ। टोटल कस्ट निकाल्नका लागि प्राइम कस्टमा ओभरहेड जोड्नुपर्ने हो। यहाँनिर प्राइम कस्ट निकाल्न हामीहरू सकिहाल्छौँ, किनभने डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्दाखेरि प्राइम कस्ट आउँछ। यहाँनिर मेटेरियलमा कति खर्च भयो भनेर दिएकै छ। मेटेरियल पर युनिट भनेको डाइरेक्ट मेटेरियल पर युनिट, एक युनिट मेटेरियललाई 16 रुपियाँ खर्च हुन्छ भने पर युनिटलाई, एक युनिटलाई 16 रुपियाँ खर्च हुन्छ भने 3000 युनिटलाई 16 त्यहाँ 48,000 रुपियाँ खर्च हुने रहेछ। मेटेरियलमा भएको खर्च पनि आइहाल्यो, लेबरमा भएको खर्च पनि एक घन्टा लेबरले काम गर्यो भने 4 रुपियाँ खर्च हुँदो रहेछ। भने टोटल कति घन्टा लेबरले काम गरेका छन् त्यसलाई गुणा गर्ने बित्तिकै लेबरमा भएको खर्च पनि आइहाल्यो। डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्दाखेरि प्राइम कस्ट आउँछ, प्राइम कस्टमा अनि यिनीहरू ओभरहेडहरू जोड्दा टोटल कस्ट आइहाल्छ। त्यही भएर लेख्दाखेरि हामीहरू स्टेटमेन्ट सोइङ टोटल कस्टै भनेर यहाँनिर लेखिदिन्छौँ। ल, स्टेप टूमा गएर स्टेप टूमा स्टेटमेन्ट सोइङ टोटल कस्ट, ल स्टेटमेन्ट सोइङ टोटल कस्ट भनेर लेखिदिने। अब यो टोटल कस्टमा त्यही यस्तै त खालको छ, केही त छैन। टोटल कस्टमा अगाडिकै जस्तो कोलम बनाइदिने। अरू बेला हामीहरूको के हुन्थ्यो भने पार्टिकुलर होइन, product A, product B, product सीहरू भएर दिएको हुन्थ्यो। अहिले यो क्वेसनमा चाहिँ के छ, product P1, product P2, product C2। कुनै कुनै क्वेसनमा जार, प्लेट, बोलहरू दिएको हुन्थ्यो, त्यस्तो प्रोडक्टको नामै पनि दिएको हुन्थ्यो। तर यसमा चाहिँ हामीलाई P1, P2 र P3 दिएको छ। सुरुमा हामीहरूको पार्टिकुलर भइहाल्यो हो, अनि प्रोडक्ट P1 दिएको छ एउटा, अर्को प्रोडक्ट P2 दिएको छ, अर्को प्रोडक्ट P3 दिएको छ। ल, यसरी लेखिदिने। सुरुमा हामीहरूको आउटपुट इन युनिट भइहाल्यो, आउटपुट इन युनिट भइहाल्यो। कति कति युनिट आउटपुट गरेको रहेछ सरासरी लेख्दै जाने। आउटपुट इन युनिटमा हामीलाई दिएकै छ युनिट प्रड्युस भनेर 3000, 2000 र 1000 दिएकै छ। 3000 युनिट दिएकै छ, अनि 2000 युनिट दिएकै छ होइन, 2000 युनिट दिएकै छ। अर्को कति दिएको छ, 1000 युनिट दिएको छ। युनिट लेखिसकेपछि यसलाई क्लोज गरिदिइहाल्ने यहाँनिर यसरी। अब आउटपुट इन युनिटदेखि पछाडि डाइरेक्ट मेटेरियल, मेटेरियलमा भएको खर्च र लेबरमा भएको खर्चलाई जोडिदिने, जसलाई भन्छ डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल, ल मेटेरियलमा कति खर्च भएको रहेछ यहाँनिर भनेको छ नि त, material direct material per unit, एक युनिट मेटेरियल बराबर 16 रुपियाँ खर्च हुन्छ भने 3000 युनिट मेटेरियल यहाँनिर छ नि त युनिट प्रड्युस, एक युनिटमा 16 रुपियाँ खर्च हुन्छ भने 3000 युनिट छ भने 16 त्यहाँ कति खर्च हुन्छ, 48,000 रुपियाँ खर्च हुँदो रहेछ होइन। अब अर्कोमा कति, एक युनिटमा 18 रुपियाँ खर्च हुन्छ भने 2000 युनिट छ नि त, 2000 युनिटमा 18 दुना 36,000 रुपियाँ खर्च हुँदो रहेछ। अब फेरि अर्कोमा पनि एक युनिटमा 24 रुपियाँ खर्च हुन्छ भने 1000 युनिट छ, 1000 र 24 गुणा गर्दा 24,000 रुपियाँ खर्च हुँदो रहेछ। यो मेटेरियलमा भएको खर्च आयो। त्यहाँभन्दा पछाडि अब डाइरेक्ट लेबरहरूमा कति खर्च हुँदो रहेछ, LABOUR, लेबरमा कति अथवा डाइरेक्ट वेजेसमा कति खर्च हुन्छ भन्ने कुरा यहाँनिर भनेको छ नि हामीहरूलाई। Direct labour rate per hour क्या, एक घन्टा लेबरले काम गर्यो भने यो P1मा 4 रुपियाँ खर्च हुन्छ अरे। एक घन्टा लेबरले काम गर्दा 4 रुपियाँ खर्च हुन्छ भने जम्मा कति घन्टा लेबरले काम गरेका छन् त? लेबरले कति घन्टा काम गरेका छन्, 6000 घन्टा काम गरेका छन् P1मा होइन। एक घन्टा काम गर्दा 4 रुपियाँ खर्च हुन्छ भने 6000 घन्टा काम गर्दा 6 चौको 24,000 रुपियाँ खर्च हुँदो रहेछ होइन त। P1मा त के भनेको छ भने एक घन्टा काम गरे बापत लेबरलाई 4 रुपियाँ दिनुपर्छ P1मा, अनि एक घन्टा काम गरे बापत लेबरलाई 3 रुपियाँ दिनुपर्छ P2मा। एक घन्टा काम गर्दा 3 रुपियाँ दिनुपर्छ भने जम्मा P2मा कति घन्टा काम गरेका छन्, 4000 घन्टा काम गरेका छन् भने 4000 त्यहाँ 4 त्यहाँ 12,000 रुपियाँ दिनुपर्दो रहेछ लेबरलाई। अब त्यसरी नै अर्कोमा लेबरले एक घन्टा काम गरे बापत 2 रुपियाँ पाउँदो रहेछ होइन। लेबर रेट पर आवर भनेको छ नि त, पर आवर भनेको एक घन्टा काम गर्दा लेबरले 2 रुपियाँ लाँदा रहेछन् भने जम्मा कति घन्टा काम गरेका छन् त P3मा? यहाँ हेरौँ त, जम्मा कति घन्टा काम गरेका छन्, 2000 घन्टा काम गरेका छन् भने 2000 दुना कति हजार, 4000 रुपियाँ लेबरले पैसा लाने रहेछन् होइन। अब यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर लेखिसकेपछि डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्दाखेरि हामीहरूको प्राइम कस्ट आइहाल्छ होइन। डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्दाखेरि आउने भनेको प्राइम कस्ट हो। यहाँनिर आइहाल्यो हामीहरूको प्राइम कस्ट भनेर। प्राइम कस्टलाई केले डिनोट गरिन्छ, एले डिनोट गरिन्छ। कति आउँछ, 48,000 र 24,000ले कति हुने भयो, 48 प्लस 24 गर्दाखेरि 72,000 हुने भयो। यहाँनिर 72,000। अब 36,000 र 12,000ले कति हुन्छ, 36 प्लस 12 गर्दाखेरि 48,000 हुँदो रहेछ। यहाँनिर 48,000 आइहाल्यो। अर्को 24 र 4ले 24, 25, 26, 27, 28,000 हुँदो रहेछ। यहाँ पनि आइहाल्यो। अब डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर प्राइम कस्ट भयो। अब यो प्राइम कस्टमा हामीहरू के जोड्छौँ, ओभरहेड जोड्छौँ क्या। अब ओभरहेड भनेको चाहिँ हामीहरू त एक्टिभिटी बेस कस्टिङ अन्तर्गत छौँ। एक्टिभिटी बेस कस्टिङमा ओभरहेड निकाल्नका लागि त दिएको यहाँ जे जे दिएको छ खर्चहरू सबैलाई सार्नुपर्ने हुन्छ, त्यसको इन्डिभिजुअल बाँडफाँड गर्नुपर्ने हुन्छ नि त एक्टिभिटी बेस कस्टिङमा। त्यही भएर प्रोडक्सन सेटअप कस्ट दिएको रहेछ, प्रोडक्सन सेटअप कस्ट, ल सेटअप कस्ट दिएको रहेछ। सरासरी सारिदिने सुरुमा त एउटा प्रोडक्सन सेटअप कस्ट दियो हैन, अर्को material handling and dispatch cost दिएको छ, material handling and dispatch DISP ल डिस्प्याच कस्ट दिएको रहेछ, रिपेयर एन्ड मेन्टेनेन्स दिएको रहेछ, रिपेयर एन्ड मेन्टेनेन्स दिएको रहेछ, ल रिपेयर एन्ड मेन्टेनेन्स। अब यो प्रत्येकमा कति कति खर्च भयो भन्ने कुरा त यहाँनिर दिएकै छ, कस्ट ड्राइभर रेट यसले गुणा गर्ने। अब यो प्रोडक्सन सेटअप कस्टमा कति खर्च भयो भन्नका लागि प्रोडक्सन सेटअप कस्ट कति छ, कस्ट ड्राइभर रेट 4000 छ, 4000 इन्टु 8, 8 चौको कति हजार हुने रहेछ, 32,000 हुने रहेछ यहाँनिर। फेरि 4 पञ्चे 20,000 हुने रहेछ यहाँनिर हैन। फेरि 4 दुना 8,000 हुने रहेछ। यसरी हामीहरू ओभरहेड लेख्दै जान्छौँ। अब प्रत्येकको गर्दै जाने क्या। अर्कोमा हामीलाई 2000 दिएको छ, 2000 इन्टु 6 12,000, 6 दुना 12,000 भइहाल्यो, 2 चौको 8,000 भइहाल्यो, 2 तिया 6,000 भइहाल्यो। फेरि अर्कोमा पनि 0.5 इन्टु 12,000 6,000 भइहाल्यो, 0.5 छ त्यहाँनिर 4,000 भनेको 2,000 भइहाल्यो, 0.5 इन्टु 2,000 भनेको कति हजार हुन्छ, 1,000 हुन्छ। ल हो यसरी यो पनि हामीले ओभरहेड लेखिसक्यौँ। अब यो ओभरहेडलाई जोड्दाखेरि हामीहरूको टोटल ओभरहेड आउँछ, अनि टोटल ओभरहेडमा प्राइम कस्ट जोड्दाखेरि टोटल कस्ट आइहाल्यो, अनि त हामीहरूको हिसाबको अन्तिम बिन्दु पुगिहाल्यो, आरती उतार्ने बेला भइहाल्यो। यसलाई भनिन्छ टोटल ओभरहेड भनिन्छ क्या, ओएच भनेर मात्रै लेखिने। ल टोटल ओभरहेड भनेको बी भयो। कति हुन्छ त 32 12 र 6 ले कति हुन्छ, 32 12 र 6 ले कति हुँदो रहेछ, 32 12 र 6 50,000 हुँदो रहेछ। यहाँनिर आयो हामीहरूको ओभरहेड 50,000 आयो। अब अर्कोमा कति आउँछ त, 8,000 20 8 28,000 29 30,000 हुने रहेछ। यहाँनिर कति हुन्छ, 1,000, यो 8 6 14, 14 1 कति हजार, 15,000 हुने रहेछ। अब यो प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि हामीहरूको के आउँछ, टोटल कस्ट आउँछ। टोटल कस्ट भनेको चाहिँ त्यो एमा के जोड्दा बी जोड्दा आइहाल्यो। कति 72 र 50 जोड्दाखेरि कति आउँछ, ल 72 प्लस 50 गर्दाखेरि जम्मा 1,22,000 आउने रहेछ, 1,22,000 भइहाल्यो। 48 र 30,000 जोड्दाखेरि कति आउँछ, 48,000 र 30,000 जोड्दाखेरि 78,000 आइहाल्यो यहाँनिर। अर्कोमा कति आउँछ, 15 र 28 जोड्दाखेरि कति आउँछ, 43, 28 प्लस 15 जोड्दाखेरि आउँछ 43,000 आइहाल्यो। यो पनि हामीहरूको भइहाल्यो। टोटल कस्ट आइसकेपछि यो टोटल कस्टलाई युनिटले भाग गर्ने बित्तिकै कस्ट पर युनिट आउँछ हैन। यसलाई भन्छ cost per unit. Cost per unit निकाल्नका लागि के गर्नु पर्दो रहेछ, टोटल कस्टलाई युनिटले भाग गरिदिने। टोटल कस्ट 1,22,000लाई 3,000ले भाग गरिदिने, 1,22,000लाई 3,000ले भाग गर्दाखेरि आउँछ 40.667, ल एट the rate rupees 40.667 आउँदो रहेछ। अब 78,000लाई 2,000ले भाग गरिदिने, 78,000 डिभाइडेड बाई 2,000 गर्दा 39 आउँदो रहेछ। यहाँनिर एट the rate rupees कति आयो, 39 आइहाल्यो। अर्को 43,000लाई 1,000ले भाग गर्दा एट the rate rupees कति आयो, 43 आयो। यति चाहिँ हामीलाई यो क्वेसनमा पनि निकाल्नु भनेको थियो होइन। 43 आयो, 39 आयो, 40.667 आयो। यो चाहिँ हामीलाई एक्टिभिटी बेस कस्टिङबाट मात्रै भनेको थियो होइन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तलका प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि सेकेन्ड इयरको एकाउन्टको थ्योरिटिकल कन्सेप्ट तथा न्युमेरिकल प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।